तं वन्दे मुनिवृन्दवन्दितपदं श्री प्राणनाथाविधं। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधामा स्वयं। ब्रह्मा विष्णु शिवै सुरै व्यवहितं वेदैरगं विभुं वन्दे तं परमधाम घोषणतरं श्रीकृष्ण नाम परं। बन्दौ सद्गुरु चरण को करूं प्रेम प्रणाम, अशुभ हरण मंगल कर्ण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्री श्यामा युगल को पल पल करूं प्रणाम। प्रथम श्री राज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्वसुंदर साथहरूका चरणमा बारम्बार प्रणाम। तृतीय सर्वसुंदर साथहरूका चरणमा बारम्बार प्रणाम। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री
श्याम श्याम मेरा प्रणाम।
कर जोर चरणों लागिए तजना न काम है। कर जोर चरणों लागिए तजना न काम। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री राज
राज श्याम श्याम को मेरा प्रणाम।
परम धाम अंदर मूलमय प्रभु का मुकाम है। परम धाम प्रभु का मुकाम है। जहाँ थम्म 64 घेर के चार द्वार है। जहाँ थम्म 64 घेर के चार द्वार है। श्री राज श्याम श्याम को मेरा प्रणाम है।
श्री राज श्याम श्याम को मेरा
गृद्धयुथ 40 बैठिया सखी सहस्र बार है। गृद्धयुथ 40 सखी सहस्र सुख सिंधु शोभा देखियो महिमा अपार है। सुख सिंधु शोभा देखियो महिमा अपार। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री
श्री राज श्याम श्याम को मेरा प्रणाम।
मध्य में सिंहासन नूर का छवि अजब सार है। मध्य में सिंहासन नूर का अजब सार है। ता पर विराज श्री राज जी कर बाए बाम है। ता पर विराज श्री राज जी कर बाए बाम है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री
राज श्याम श्याम को मेरा प्रणाम।
जुगल जीवन पति के चरण तन मन में आधार है। जुगल जीवन तन मन में आधार है। गोमन सदै न रूप का करता दीदार है। गोमन सदै न रूप का करता दीदार है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री राज
श्याम श्याम को मेरा
कर जोर चरणों लागिए तजना न काम है। कर जोर चरणों
लागिए तजना।
श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री राज
श्याम श्याम मेरा प्रणाम।
मेरा प्रणाम है राज, मेरा प्रणाम है। मेरा प्रणाम है राज, मेरा
प्रणाम है।
श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। बोलो श्री अखंड परम धाम की, श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, प्राणनाथ प्यारे की, छत्रसाल महाराज की, जगत गुरु आचार्य महाराज की, श्री पांच नौतनपुरी धाम की, श्री पांच महामंगलपुरी धाम की, श्री पांच महापद्मावतीपुरी धाम की, श्री नौतन धाम की, प्राणनाथ सेवा आश्रम की, 20वां वार्षिक महोत्सव की, समस्त भक्तवृंद सुंदर साथहरू की, प्राणी मात्र की। श्री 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 बाणी अंजिल बाणी पुराणी प्रमोदपुरी अवसम देवत्री सुसुरुई चाल हावे पहला मोजलने कौ बात तेता दुखर विदिन रात दाबनल बलिकै भात तेणी केटेको विख्यात विश्व लागि जाने भ्रात माया अग्नि बले अगाध तेता पीडित दूषण साधन नैया छन् समाज कृपा कर छो हम तणे शिकमण देव छो आदि गणे आइन लेउ छो हमारी सारा तो मजल उतर सो पार ए माया छे अति बलवंती उपने छे मूलधन थकी मुनजन मना बिहार शिव ब्रह्मादिको नौलै पार सुख सनकादिक ने नवटली लक्ष्मी नारायण भरिबली विष्णु वैकुण्ठ लिँदा माया सागर शिखर नम क्या क्या ये ऊपर अवे सुखौ बीज नाम ते केना ल्याउ हिँडे वचने सर्वालो थयो ब्रह्माणु धनु सर्वे आभयो तत्व सौ एडिए जितिले 14 लोक पतना केदा बल्यु तत्व मोह जे थपिना सौको एक श्री इन्द्रावती बल्लभा ए माया छे अति छल्ल हवे जुद्ध माणु एनु कयुनु जाय बल्ल एना आउदा अमृत रूप र सछल बल ओल अकल अग्नि कुटिलले कोमल चञ्चल चतुर चपल हवे एनो खेल्नको विस्तार जोरावर अति अपार मोसो जुद्ध माणु असाधार जुद्ध करसे बारम्बार एनेलाई कोही बोखार मारो केड नमकनार महिमा त्यहाँ समात्यार त्यो जाने जो पेनु मार एडे समझे अम्मा बिति खेलेको त्यहाँ फल्ती मै तो रुढी ते ग्रैती पण मुने लिँदै जिती बाएँ ग्रैले श्री मैत्रण जुँदा किदा फरी फरी पछगत मारी हरिलाई बस मताने गरी तमे अनका सिकमण काई पण भरमाडमा काई नवग्रही मोसु एबी तो अज थै जोबाणी तुम्हारी मैना भलाई तमे पेरे पेरे सम्झाबी मुने तै बुद्ध नाबी जुगते गर्ने जगाबी लै तारतम्य लगाबी तमे अन्तर्गत दिदा दृष्टान्त त्यारी भागी मारा मनिनी भ्रान्त हवे तमे आवे एकान्त संसार दशदै स्वान्त ज्यारे धनी धनवट करे त्यारे बल बैरी ना हरे बलि गया काम शरणे चढे मन चित व्याकार सरे ज्यारे धनी धनवट करे त्यारी बल बैरी ना हरे बलि गया काम शरणे चढे मन चित व्याकार सरे मन चित व्याकार सरे। बोलो श्री अखण्ड परम धाम को, साप्ताहिक ज्ञान महायज्ञ को, श्री प्राणनाथ सेवा आश्रम को, साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनंद कंद पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण आह्लादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमान सभाका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतमवाणीको स्मरण गर्दै यो 20वां वार्षिक महोत्सव 2 वर्षसम्म कोभिडको कारणले त्रसित भएर सबै कार्य रोकिएको अवस्थामा सुरुदेखि चल्दै गरेका वार्षिक उत्सवहरू 2 वर्ष स्थगित रहेर अहिले फेरि 20वां वार्षिक महोत्सव अत्यन्तै हर्ष उल्लासको साथमा मनाउने उद्देश्यले आयोजना गरिएको यस सप्ताहमा यसै आश्रममा वर्तमान रहेर वाणी वितक चर्चनी आदिको प्रशिक्षण दिइरहनुभएका युवा धर्म प्रचारक श्री भानु बिरहिणीजी तथा हाम्रो पाठ वाचन गरिरहनुभएका यसै प्राणनाथ सेवा आश्रमका श्री पुजारी राजेन्द्रजी तथा हाम्रो यस आजको गरिमामय समुद्घाटनको समक्षमा उपस्थित रहनुभएका श्री कृष्ण प्रणामी सेवा समितिका वर्तमान अध्यक्ष श्री श्याम शर्माजीबाट सुरुवातको शुभकामना, साथै निवर्तमान अध्यक्षजीबाट शिक्षा सहितको शुभकामना। साथै श्रीकृष्ण प्रणामी सेवा समितिका केन्द्रीय सदस्य श्री गोपाल कृष्ण सञ्जेलजी, श्रीकृष्ण प्रणामी सेवा समितिका केन्द्रीय सदस्य श्री सुदाम केसीजी, बाइजराजको तर्फबाट केन्द्रीय सचिवको रूपमा रहनुभएकी सविताजीबाट पनि आशीर्वचन व्यक्त भयो। साथै बाइजराज सङ्घका सबै पदाधिकारीगण, साथै गायकको कलाबाट कला र गलालाई प्रस्तुत गर्दै यो कार्यलाई अझै रोचक बनाउनु पाल्नुभएका सङ्गीतज्ञ गायक माधवजी, मधुकरजी, यसै प्राणनाथ सेवा आश्रमका सञ्चालक समितिका अध्यक्ष महोदय श्री मोहनलाल श्रेष्ठजी तथा उपाध्यक्ष श्री जीवन कार्कीजी, सचिवको रूपमा अहिले भर्खरैसम्म मञ्च सञ्चालन गर्नुभएका सञ्चालक सचिव श्री हाम्रो सुन्दरदास श्रेष्ठजी तथा यो मन्दिरको सबै प्रकारको व्यवस्थालाई दिनरात नभनी करिब करिब उहाँको भोजन र कार्य आदिमा 8 घन्टा होला अनि 16 घन्टा चाहिँ मन्दिरमा बिताउनु हुने कोषाध्यक्ष श्री इच्छाराम केसीजी तथा यस आश्रमलाई मन वचन कर्मद्वारा सेवा पुर्याइरहनु हुने शिरोमणि सुन्दर साथीहरू सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो श्रीकृष्ण प्रणामी धर्मको सुरुवात कहाँबाट भयो? यहाँ युट्युबमा पनि जाँदैछ, मिडियाको रूपमा पनि जाँदैछ। यसलाई यथार्थ इतिहास राख्नु उचित हुन्छ। कृष्ण प्रणामी धर्म यो ब्रह्माण्डको सृष्टि नभइकन दिव्य परमधाममा परवाली मन्दिरमा शयन कक्षमा रहनुभएका श्री राज्यलाई श्यामाजी आफ्नो भवनबाट उठेर गएर पहिलो प्रणाम श्री श्यामाजी महारानीले श्री राज्य पुरुषोत्तम श्री कृष्णलाई गर्नुहुन्थ्यो। राज्य चाहिँ उहाँको पद हो, कृष्ण चाहिँ श्री उहाँको नाम हो। नाम तत्त्व कयो श्री कृष्णजी भनेर किरन्तन किताबमा राखिएको छ। नाम कृष्ण हो, पद राजाजी हो। राजाजी भएर राज्य भन्नु परेको। श्यामाजीले पहिलो प्रणाम गरेको दिव्य परमधाममा। दोस्रा प्रणामी हुन् परमधाममा 12,000 सखीहरू श्री राज्यलाई सँगै पुगेर श्यामाजीभन्दा केही अलि पछि पुगेर प्रणाम गर्नुहुन्थ्यो। तेस्रो प्रणामी श्री राज्यको सतङ्ग स्वरूप अक्षर भगवान रङ्गमहलको चाँदनी चोकमा उभिएर तेस्रो तलामा बस्नुभएका श्री राज्यलाई प्रणाम गरेर आफ्नो स्वधाममा फर्किनुहुन्थ्यो। हाम्रो तारतमवाणीको परिक्रमा किताबमा लेखेको छ, झरोखे सामी नजर करे प्रणाम करके पछि फेरे। अक्षर ब्रह्मले श्री कृष्णलाई प्रणाम गर्नुहुन्थ्यो। त्यो परमधामको श्रीकृष्ण प्रणामी धर्म जतिखेर परमधाममा कृष्ण प्रणामी धर्म थियो त्यतिखेर गोलोकधाम पनि बनेको थिएन। अनि महाविष्णुको रूपमा हिरण्यगर्भ नारायणको सृष्टि पनि भएको थिएन। सूर्य र चन्द्रमाको आविष्कार पनि भएको थिएन। वेदको पनि आविष्कार भएको थिएन। आकाश र धरती पनि बनेको थिएन। शेषको आसनमा चतुर्बाहु नारायण पनि हुनुहुन्न थियो। ब्रह्म विष्णु शिव पनि सृष्टि हुनुभएको थिएन। भूत भविष्य वर्तमान काल यज्ञ पनि बनेका थिएनन्। अनि धरती र धरतीका मानव जाति पनि कोही बनेका थिएनन्। 84 लाख जीव पनि कोही बनेको थिएन। त्यतिखेर कृष्ण प्रणामी धर्म थियो दिव्य परमधाममा। त्यहाँदेखिको कृष्ण प्रणामी धर्म यस धरतीमा ब्रह्म आत्माहरूलाई पठाउने माध्यम र कृष्ण प्रणामी धर्म परमधामबाट धरतीमा पठाउने काम श्री राज्यले पहिला सोच्नु भएको हो। पहिले नै हक्के दिलमे तापेपछि आई माहे नूर, तापेपछि हाजिर होनमे यो कर हुआ जहुर। यो सबै भूमिका श्री राज्यले पहिला दिलमा सोच्नुभयो कि म मेरो परमधामको परमानन्द अक्षरका सृष्टिभित्रका प्राणीलाई पनि पठाइदिनुपर्छ। तब न सबैले परमात्मा के हो भन्ने बुझ्दछन्, महानता के हो भन्ने बुझ्दछन्, परमानन्द के हो बुझ्दछन्। 25 पक्षभित्र मात्र यो आनन्द राखेर हुँदैन। यो आनन्द करोडौँ ब्रह्माण्ड बनाउने मेटाउनेवाला अक्षर ब्रह्मलाई मैले निर्देशन गरेको छु। अक्षर ब्रह्मको सृष्टिभित्र पनि विश्वले परमात्मा र परमधामको महत्त्व बुझुन् अनि परमेश्वर र ईश्वर देवताहरूको महत्त्व पनि बुझुन्। अनि सर्वेश्वर परमात्मा चाहिँ को हो त? सम्राट प्रेसिडेन्टको रूपमा, किङको रूपमा को हो, विश्वले जानोस्। अनि मात्रै प्राणी मात्रको आत्माले मूल केन्द्र तत्त्वलाई जान्न पाउँछ, खोज्न पाउँछ, बुझ्न पाउँछ भनेर श्री राज्यले यो प्रकारको भाव राख्नुभयो। तब अक्षर ब्रह्मद्वारा रचित ब्रह्माण्डमा यो परमधामको परमानन्द पठाउने माध्यम श्री राज्यबाट हुन्छ। अक्षर ब्रह्मलाई निमित्त बनाएर अनन्तकोटि ब्रह्माण्डको बनाउने मेटाउने कार्य हुन्छ। त्यस ब्रह्म बनाउने मेटाउने क्रममा अक्षर ब्रह्मले श्री राज्यको आदेश पाएर अनि ध्यान अवस्थामा कल्पना गरेको विश्व जगत हो। अक्षर ब्रह्मले कल्पना गर्दा के के भयो भन्दा भागवतमा र वाणीमा दुईटै कुरा लेखेको छ। भागवतमा लेखेको छ, इच्छेति वि भ्रममिदं मनुष्य विलासम दृष्टम विनष्ट मतिलो लमलाति चक्रम विज्ञानमेक मृदेव विभाति माया स्वप्नस्त्रिधा गुण विसर्ग कृतो विकल्प। श्री राज्यको आदेश पाएर अक्षरधाममा बस्नुभएका अक्षर ब्रह्मले आफ्नो सिंहासनमा पश्चिमपट्टि श्री राज्यको दर्शनपट्टि आफ्नो शिर फर्काएर अनि ध्यान अवस्थामा श्री राज्यले लगाइदिएको प्रेरणाबाट उहाँलाई इच्छा भयो, अरे अब म भ्रम हुने खालको एउटा ब्रह्माण्ड कल्पना गर्नु पर्यो भन्ने अक्षर ब्रह्मको मनमा भ्रमको ब्रह्माण्ड बनाउने इच्छा भयो। भ्रममिदम कसरी? मनुष्य विलासम, मनको तर्क त्यसमा चलाएर मनै मनबाट अनेकौं ब्रह्माण्ड कल्पना गरौँ भन्ने अक्षर भगवानको मनमा त्यो भावना आउँदो भयो। अनि अगाडि दृष्टम विनष्ट मतिलो लमलाति चक्रम, विनष्ट हुने खालको चाहिँ म बनाउँछु। स्थायी त राज्यले परमधाम आफ्नै इच्छाले सोचेको छँदैछ, मैले बनाएको चाहिँ परिवर्तनवाला बनाउँछु। अनि त्यसैमा परिवर्तनमा नि मन मनबाट धेरै कल्पना गर्दै जगत जगतको सृष्टि गरेर अनि मैले गरेको अस्थायी श्री राज्यको चाहिँ स्थायी भन्ने भेद विश्वले पनि जान्न पाउनुपर्छ भनेर श्री अक्षर ब्रह्मले मनमा यो सोच्नु भएको थियो। अनि विज्ञानमेक मुरुदेव विभाति माया, अस्थायीको मायाको विज्ञान म सृजन गर्छु। मायाको विज्ञान स्थायी हुँदैन, अस्थायी हुन्छ। म मायाको विज्ञानको सुरुवात गर्छु। अनि स्वप्न स्त्रिधा गुण विसर्ग कृतो विकल्प, तीनटा स्वप्नबाट यो विश्व जगतको कल्पना गर्छु भन्ने अक्षर भगवानको मनमा त्यो भावना उत्पन्न हुन्छ श्री राज्यको प्रेरणाले। त्यही कुरो तारतम वाणीमा महामती प्राणनाथी महाराजले प्रकट वाणीमा भन्नुभएको छ, इत अक्षरको विलस्यो मन्न पाँच तत्व चौधे भवन्न यासमे महाविष्णु मन मन मन्थे त्रिगुण ताथे थिरचर सब उत्पन्न हो। अब अक्षर ब्रह्मलाई श्री राज्यले लगाइदिएको प्रेरणाको मन अक्षर ब्रह्मले आफ्नो धाममै बसेर मनभित्र बाउन्डरी गर्नुभएको अनन्त कोटि ब्रह्माण्ड हो। अक्षरको पहिलो स्वप्नबाट के के बन्दछ भन्दा सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्याकृत ब्रह्म अक्षरको स्वप्नबाट कल्पना हुन्छ। तर्कना नै स्वप्न हो। अनि अक्षरकै मनबाट नित्य गोलोक धामको कल्पना हुन्छ। अक्षरकै मनबाट अनि मनको स्वरूप हिरण्यगर्भ नारायणको कल्पना हुन्छ। नारायणको मनबाट अनि ओमको आविष्कार हुन्छ, ओमबाट वेदको सुरुवात हुन्छ। नारायणकै मनबाट अनि पृथ्वी र आकाशको कल्पना हुन्छ। नारायणकै मनबाट चतुर्व्यूह शक्ति हुन्छ, सङ्कर्षण व्यूह, अनुरुद्र व्यूह, प्रद्युम्न व्यूह र वासुदेव व्यूह। यति हिरण्यगर्भ नारायणको स्वप्न हो। दुईटा स्वप्न भयो, अक्षरको स्वप्नबाट नारायणसम्म, नारायणको स्वप्नबाट अनि अरू विभूतिहरू, नारायणको स्वप्नबाट बनेको दोस्रो स्वप्न हिरण्यगर्भ नारायणले सूर्य, चन्द्र, आकाश, धरती र केवल चतुर्व्यूह शक्ति, र शेषशय्या नारायण सहितको स्वप्न चाहिँ हिरण्यगर्भ नारायणले देखेको स्वप्न हो। अनि शेषशय्या नारायणलाई सेवा गर्नका लागि लक्ष्मीजीको प्रादुर्भाव गराइदिनुहुन्छ हिरण्यगर्भ नारायणले। अनि उहाँले सेवा गर्न लाग्दा शेषशय्या नारायणलाई आनन्दको निद्रा पर्छ। त्यो उहाँको निद्रा अवस्थाको सपनामा चाहिँ अब नाभिमा कमल उत्पन्न भई ब्रह्मा विष्णु शिवको उत्पत्ति हुन्छ। अनि ब्रह्मा विष्णु शिवद्वारा एउटा उहाँले बनाउनु भएका ब्रह्माण्डको पालन सङ्घार सृष्टिको जिम्मेवारी दिनुहुन्छ। अनि त्यही सपनामाथिको सपनाबाट ब्रह्माजीले अनन्त कोटि ब्रह्माण्ड मध्येको आफ्नो क्षेत्रभित्रको सृष्टि ब्रह्माजीले गर्नुहुन्छ। त्यही क्षेत्रभित्रको पालन विष्णुले गर्नुहुन्छ। त्यही क्षेत्रभित्रलाई समेट्ने काम श्री शिवजीले गर्नुहुन्छ। अनि यी त्रिदेवताले चलाएको ब्रह्माण्ड चाहिँ शेषाई नारायणको स्वप्न हो। अनि अक्षर ब्रह्मको स्वप्नबाट महानारायणसम्मको क्षेत्र, महानारायणको स्वप्नबाट शेषाई नारायणसम्मको क्षेत्र, शेषशय्या नारायणको स्वप्नबाट यो सारा ब्रह्माण्डको परिकल्पना हो। यसलाई स्वप्न श्रद्धा गुण विसर्ग कृतो विकल्प भनेको छ भने तारतम्यवाणीमा के भनेको छ भन्दा स्वप्नकी सृष्टि बाहिर स्वप्नका झुटे साँच ढम्पाया भनेको छ। स्वप्नको सृष्टि ब्रह्माण्डै स्वप्नको साँचो चिजलाई झुटाले छोपेको छ भन्ने तारतम्यवाणीको भनाइ हो। यही कुरालाई बाइबलको भाषामा ड्रिम अफ the world भनेको छ। यो विश्व ब्रह्माण्ड स्वप्नकै हो भनेको छ। अब स्वप्न कसले कसलाई लगाइदियो भन्दा श्री राज्यले लगाइदिएको स्वप्न अक्षर ब्रह्मलाई, अक्षर ब्रह्मले लगाइदिएको स्वप्न हिरण्यगर्भ नारायणलाई, हिरण्यगर्भ नारायणबाट फेरि भएको स्वप्न चिदानन्द लेहरी र सुमङ्गला शक्तिलाई, सुमङ्गला शक्तिबाट भएका दुईटा प्रकृतिहरू आवरण र विक्षेपा शक्ति, आवरणले देखाएको स्वप्न शेषाई नारायण हो। शेषाई नारायणले देखेको स्वप्न त्रिदेवता र यो विश्व जगत हो। र तीनटा स्वप्नबाट यो जगतको कल्पना भएको छ। के का लागि कल्पना भयो भन्दा यहाँ तारतम्यवाणीमा एउटा चौपाई छ, याविध उपजो सब संसार देखलाउने हमको विस्तार। यो सारा ब्रह्माण्ड किन बनाएको भन्दा परमधाममा बसेका आत्माहरूलाई अक्षर ब्रह्मको मायावी खेल देखाउनका लागि फैलाएको पर्दा हो यो। यो विश्व जगत पर्दा हो। खिलौत गीतामा पर्देमै झुटे देखाइया भनेको छ। जसरी फिल्म हेर्दा आफूभन्दा पछाडिपट्टि बत्ती, बत्तीभन्दा पछाडि अगाडिपट्टि रिल, रिलभन्दा अगाडिपट्टि पर्दा, पर्दामा त्यो रिलको छाया आइपुग्छ। त रिल चाहिँ हामी बसेको भन्दा पछाडिपट्टि हुन्छ, रिल देखाउने भन्दा बत्ती बाल्ने अझै पछाडि हुन्छ। त्यो बत्ती बाल्ने डाइरेक्टर जो छ उसले रिलमा बत्ती पठाएको हुन्छ, रिलबाट अनि पर्दामा छाया हेर्दा अगाडिपट्टि चित्र देखिन्छ। त्यसै गरी अक्षर ब्रह्मलाई पर्दामा बत्ती देखाइदिने श्री राज्य चाहिँ डाइरेक्टर हो, अनि अक्षरको दिल चाहिँ पर्दा हो र अक्षरको दिलको पर्दाको चित्रण चाहिँ यो विश्व जगत अनन्तकोटि ब्रह्माण्डहरू यो चित्रण हो। र यस प्रकारको यो सृष्टिको सुरुवात पहिला कृष्ण प्रणामी धर्म अक्षरातीत धाममा हो। अनि सृष्टि भइसकेपछि यस धरतीमा कृष्ण प्रणामी धर्म अब ब्रह्मात्माहरू दिव्य परमधामबाट यहाँ आइसकेपछि तारतम्यवाणीमा लेखेको छ, जा कारण माया रची शास्त्र भी ता कारण खेल भी यही देखाई और अर्थ भी लिए इन्न। जसका लागि यो मायाको ब्रह्माण्ड रचना गर्नु पर्यो अनि ती रचना गर्न आएका आत्माहरूले यो खेलको महत्त्व बुझ्नेछन् अनि यसको अर्थ यथार्थ उनका लागि नै प्रष्ट हुनेछ। त उनका लागि आएकोले जगतले पनि पाउनेछ। यो कुरो चाहिँ परिक्रमा किताबमा लेखेको छ, ब्रह्म सृष्टिकै बरकते पावे दुनियाँ सब हक्क। ब्रह्म सृष्टिका तागतले गर्दा दुनियाँले पनि यो साँचो कुरो भविष्यमा पाउन सक्छ भन्ने प्राणनाथजीको भनाइ हो। र यस धरतीमा त्यो कृष्ण प्रणामी धर्म 1678 साल आश्विन कृष्ण पक्ष आइतबार दिउँसोको 4 बजे स्वयं अक्षरातीत स्वयंले नै आएर जामनगर सौराष्ट्र श्यामजीको मन्दिरमा कान्जी भट्टले कथा गरेका ठाउँमा श्रीराजी आफै उपस्थित भएर देवचन्द्रजीलाई तारतम दिनुभएको र अनि देवचन्द्रजीले श्रीकृष्णलाई प्रणाम गरेको हुनाले धरतीमा कृष्ण प्रणामी त्यहाँबाट सुरु भएको हो। परमधाममा त कृष्ण प्रणामी यो ब्रह्माण्ड नबनिकन कहिले कहिले पुरानो हो।
त धरतीमा कृष्ण प्रणामी चाहिँ 1678 साल आश्विन कृष्ण पक्ष आइतबार दिउँसोको चतुर्दशी तिथि दिउँसोको 4 बजे श्री कृष्ण स्वयं प्रकट भएर देवचन्द्रजीलाई तारतम दिएपछि देवचन्द्रजीले कृष्णलाई प्रणाम गरेर धरतीमा कृष्ण प्रणामी धर्म त्यहाँबाट सुरुवात भयो। र यो धरतीमा कृष्ण प्रणामी धर्म 1678 सालबाट सुरु भयो भने कृष्ण प्रणामीको भेद चाहिँ 1735 सालबाट दुनियाँले थाहा पायो। 4660 बिता तब दुनियाँको भयो आचार भनेर किरन्तनमा लेखेको छ। 1735 सालमा हरिद्वारमा सर्वधर्म समन्वयको एउटा विशाल त्यहाँ मेलामा कसले पहिला शास्त्रार्थमा विजय गर्छ त्यही व्यक्तिले गङ्गाजीमा पहिलो स्नान गर्ने भन्ने सन्यासी परम्परा पहिले नै थियो। त्यही शास्त्रार्थमा हामी पहिला धर्मको विजय गर्छौँ अनि पानीमा पहिला नुहाउँछौँ भन्ने उपस्थित भएका व्यक्तिका बिचमा श्री प्राणनाथजी गएर श्री निजानन्द सम्प्रदायको पद्धति र निजानन्द सम्प्रदायको झन्डासहित त्यहाँ फहराएको हुँदा शास्त्रार्थ भयो। त्यहाँ विभिन्न प्रकारका सम्प्रदाय, तत्कालीन सम्प्रदाय थोरै थिए, 52 सम्प्रदाय पहिला भनिन्थ्यो। त्यसमा सनातन धर्महरू धेरै, सबैभन्दा बढी शिव धर्म थियो त्यतिखेर। शिव धर्ममा 4 मठ 7 मन्या, दशनाम सन्यासी, उक्तदण्डी, दुईदण्डी, त्रिदण्डी, मापदण्डी, विचरणेवाले, दत्तात्रेयवाले, कनफट्टा, नागा, कापडी, कलन्दरी, उदासी, बैरागी र अघोरी, यति शिवधर्म थिए। साथै श्री त्यतिखेर रामानुज, रामानन्दी, विष्णुश्याम, माधवाचार्य, गौडिया सम्प्रदाय, राधा बल्लभी वैष्णवहरू थिए र दशनाम सन्यासीका पछाडि आएर अनि कबीर धर्मको, नानक धर्मको पनि त्यतिखेरै चलेको थियो र साथै यो गोलोकवासीका धर्म पनि राधा बलदेव वैष्णवहरू चलेका थिए। ती सबै सम्प्रदायको बिचमा एक ब्रह्मको विषयमा शास्त्रार्थ हुँदा कसैले पनि महाशून्यबाट परको तत्त्व जान्न पाउनु भएको थिएन र केवल पातालदेखि लिएर यो सृष्टि विषयका कुरा सबै विद्वानले जान्नुभएको थियो। स्वर्गदेखि लिएर वैकुण्ठ, शिवलोक, नारायणको लोकदेखि लिएर ओमकार ब्रह्म ज्ञान शक्ति गायत्री कालनिर्जन साशून्य मोहतत्व निराकारसम्मको जान्नुभएको थियो र बिरलै एकाध कोहीले गोलोकसम्मको जान्नुभएको थियो। गोलोक पनि दुई प्रकारका थिए, अखण्ड गोलोक र प्रतिबिम्ब गोलोक। त्यो छुट्याउने खुबी पनि त्यतिखेरका विद्वानमा थिएन, मात्र गोलोक चाहिँ सर्वोपरि भन्ने केही व्यक्तिहरूले जानेका थिए, त्यहाँभन्दा उताको केही थाहा थिएन। अनि सबै प्रकृतिभित्रकै लोकलाई अविनाशी स्थान सम्झन्थे, देवी देवता ईश्वर परमेश्वरलाई अविनाशी परमात्मा सम्झिन्थे र आफूले सम्झेअनुसारको व्याख्या सबैले गर्दथे। त्यो कुरो ठिक कि बेठिक भनेर छानिदिने टिचर कोही पनि थिएन। जब त्यतिखेर त्यो छानबिन गराउनका लागि श्री राज्यले आफ्नो आवेश र श्यामजीको शक्ति दिएर सुन्दरबाईलाई मारवाड देशमा पठाउनु भयो र मारवाड देशमा आउन हुने देवचन्द्रजीले 5 वर्षको उमेरबाट खोजी सुरु गर्नुभयो। 5 वर्षको उमेरमा म को हुँ, कहाँबाट आएको होला, मेरो आत्माको मालिक को हो, त्यो कहाँ बस्छ, कसरी भेटिन्छ, यो संसार के हो, यस विषयमा जान्नुपर्छ भनेर खोजी गर्न लाग्दा 35 वर्षसम्म अविरल खोजी गर्दा उहाँले सबै सम्प्रदायको मत पनि बुझ्नुभयो, शास्त्रको मत पनि बुझ्नुभयो, भागवत पनि लगभग 14 वर्ष त एउटै गुरुबाट भागवत पनि सुन्नुभयो। सारा सुनिसक्दा उहाँको आत्मामा एउटा शब्दले अत्यन्तै ठुलो गहिरो भेद पार्यो। कुन शब्दले भन्दा श्रीमद् भागवतको 10वां स्कन्धको 87 अध्यायको 19वां श्लोकको कथा श्यामजीको मन्दिरमा कान्जी भट्टले कथा गरिरहनु भएको थियो। त्यो कथा गरिरहेका ठाउँमा केवल कान्जी भट्टबाट भागवतमा भएको श्लोकको प्रस्तुति त भयो, तर त्यसको यथार्थ अर्थ हुन सकेन।